माननीय मन्त्रीज्यूले नेपाल विद्युत प्राधिकरणमा आफ्नो कार्यकक्ष राख्नुभयो। सिंहदरबारमा उहाँको एउटा कार्यकक्ष छ, त्यहाँबाट 2 किलोमिटर पर रत्न पार्कमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा अर्को तामझामका साथ कार्यालय उद्घाटन गर्नुभयो। विगतका प्र्याक्टिस हेर्ने हो भने त माननीय गोकर्ण विष्ट यहीँ हुनुहुन्छ, उहाँ मन्त्री हुने बेलामा अध्यक्षता उहाँले सचिवलाई दिनुभएको थियो। अब माननीय मन्त्रीज्यूलाई त्यस्तो के आइलाग्यो कि नेपाल विद्युत प्राधिकरणमै मन्त्रीज्यूको कार्यकक्ष खडा गर्नुपर्ने, यो कुरा नि प्रश्न पारिदिनु पर्यो भन्ने म यो सम्मानित समितिमा सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। तपाईँलाई के त्यस्तो चिज आइलाग्यो सिंहदरबारबाट 2 किलोमिटर नजिकैको पेरिफेरीमा तामझामका साथ अर्को छुट्टै कार्यकक्षको जरुरी पर्यो? त्यो विषय छ। अर्को जगदुल्ला हाइड्रो पावरसँग र त्यसको निर्माण कम्पनी छनौटको विषयमा माननीय मन्त्रीज्यू आफै सक्रिय भएर निर्माण कम्पनीहरूलाई समेत आफ्नो मन्त्रालयमा बोलाएर त्यसपछि यो निर्माण कम्पनी छनौट प्रक्रियामा ठाडो हस्तक्षेप गरेका कारण अख्तियारमा चेकसहित केही निर्माण कम्पनीहरूले मुद्दा हाले र विवाद चर्कँदै जाँदाखेरि माननीय मन्त्रीज्यूको निर्देशन समेत उल्लङ्घन गरेर व्यवस्थापन समितिले ठेक्का प्रक्रिया रद्द गर्यो। यो कुरा हामीले सञ्चार माध्यमबाट राष्ट्रिय समाचारमा आएका विभिन्न अनलाइन र प्रिन्ट मिडियाहरूमा पढेको समाचार हो। यो कुरा सत्य हो कि होइन र हो भने के त्यस्तो चिज आइलाग्यो कि नियमित ढङ्गले आफ्ना मातहतका इन्स्टिट्युसनहरूले गरेका कामहरूमा हस्तक्षेप गरेर प्रक्रिया नै भङ्ग गर्न पर्ने के त्यस्तो स्थिति रह्यो र त्यो अहिले रद्द भयो भन्ने छ। खास गरिकन डोल्पामा रहेको जगदुल्ला हाइड्रो पावर भनेको राष्ट्रकै एउटा सान हो, खास गरिकन पछाडि परेको कर्णालीका लागि त एउटा मेगा प्रोजेक्ट नै हो। त्यो प्रोजेक्टको निर्माण कम्पनीसँग सम्बन्धित रहेको विषयलाई क्यान्सलेसनको तहमा पुर्याउन जे पर्यो या पुग्यो, यो किन त्यस्तो हुन गएको हो र यसका बारेमा पनि यो सम्मानित समितिमा माननीय मन्त्रीज्यूले स्पष्ट पारिदिनुहुन्छ भन्ने म जोड दिएर भन्न चाहन्छु। तपाईँहरू गुड फेथमा काम गर्नुभएको थियो, असली नियतका साथ तपाईँहरूले काम गरिराख्नु भएको थियो, एकदमै हुटहुटीका साथ राम्रो चाहिँ भावनाका साथ तपाईँहरूले काम गरेको भए यो किन क्यान्सल गरेको, किन क्यान्सल गर्नुभएको, यसको उत्तर चाहियो नि हामीलाई। उतापट्टि जगदुल्लाको पनि निर्माण कम्पनी छनौटको प्रक्रिया तपाईँहरूकै हस्तक्षेपका कारण क्यान्सलेसनमा छ, त्यो एउटा डेडलकको स्थितिमा छ। अनि यतापट्टि पनि यति राम्रा कुरा गर्नुभयो सिओ सर, तपाईँले साराका सारा कुरा देखाउनु भयो, यी जम्मै राम्रो काम गरेको भने हामीले राम्रो गरेका छौँ भनेर तपाईँहरू आफ्नो स्ट्यान्डमा किन बस्न सक्नु भएन? जब तपाईँहरू पछाडि हट्नुभयो त्यहाँ केही न केही गलत कुराहरू पाकिराखेको भएको हुनाले यो चिज बाहिर आयो। हामीले त सुन्यौँ प्रधानमन्त्री र मन्त्रीजीका बारेमा पनि यसमा चाहिँ मतलब इन्ट्रेस्टहरू बाजियो भन्ने कुरा पनि आएको छ, सायद यो मिडियाहरूमा आएको कुरा हो। त्यसैले यो सरासर गलत छ। तपाईँहरूले पछाडि हटेर क्यान्सल गरेर मात्रै पाइँदैन। मैले भने तपाईँहरू माननीय मन्त्रीज्यू, तपाईँको नेतृत्वमा यो मन्त्रालय आएदेखि डे फर्स्टदेखि आजका दिनसम्म लगातार तपाईँहरू विवादको घेरामा हुनुहुन्छ, प्रश्नहरूको घेरामा हुनुहुन्छ र ठिक ढङ्गले प्रश्नहरूको उत्तर दिनुभएको छैन।
मन्त्रीहरू पनि पुगेका थियौँ, सचिव समेत। अनि त्यहाँ पुगेर छलफल गर्दै गर्दा पहिले चाहिँ प्रभावित क्षेत्र भनेर त्यो गाउँलाई समावेश गरिएको छ, पछि प्रभावित क्षेत्र हटाइएको छ। अनि फेरि प्रभावित क्षेत्र चाहिँ त्यही गाउँ पर्ने भएछ ट्रान्समिसन लाइन आएपछि। यो त्यो केही अब लेख्नेमा त्यो त्यतिखेर केही त्रुटि भयो होला होइन, अथवा के भयो त्यसको ब्याकग्राउन्ड चाहिँ म त्यति जान्दिनँ। अनि अब के त भन्दा सबैले महिनैपछि वर्षैपछि सिएसआरको रकमहरू पाउनुहुन्छ, हामी पनि प्रभावित हौँ, हाम्रोबाट वञ्चित भयो भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यसो भएपछि यो अनि मैले त्यहाँ आयोजक प्रमुखलाई पनि भने, यो तपाईँहरूले त के हो के रङ के राइट तपाईँहरूले छुट्याउने कुरा हो नि भन्यो। त्यति भनिसकेपछि उहाँहरूले चाहिँ ल हामी यो लगभग टुङ्गिसकेका छ, हामी एकछिन बस्छौँ भन्नुभयो। फेरि त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र आयोजनाका साथीहरू, एमडी साहब पनि हामीसँगै बसिरहनु भयो, उहाँहरू मात्रै बस्नुभयो र छलफल गरेर उहाँहरूले एउटा निष्कर्ष लिएर आउनुभयो। त्यो चाहिँ केही हस्पिटललाई के बाटो, पहिले बाटोको कुरा गर्नुहुन्थ्यो होइन, बाटो बनाइदिनु पर्ने, अनि आयोजनाले यस्तो बाटो बनाउनु सक्दैन, त्यो सरकारले गरौँला, त्यो तपाईँहरूले हेर्नुहोला।
बाटो पहिला बाटो मेन कारण बाटोको
त्यो चाहिँ पछि हस्पिटललाई चाहिँ यो अहिलेसम्म नपाएको रकम त्यहाँ हालिदिनुपर्छ भन्ने कुरा उहाँहरू सहमत हुनुभयो र काम सुचारू भयो। त्यसका विषयमा त पछिल्लोचोटि अझ धेरै राज्यमन्त्रीज्यू जानुभएको थियो, थप स्पष्ट पार्नुपर्ने उहाँले बढी जान्नुहुन्छ कि यो विषयमा चाहिँ।
म पहिला भन्छु हामीलाई यसको कुरा यस्तो हो, मान्य सभापतिज्यू र सबैलाई मन्त्रीज्यूहरूलाई पनि मिसकम्युनिकेसन भयो कि जस्तो। उहाँको कार्यकालमा हस्पिटल बनेन। किन बनेन? अर्थ स्वास्थ्य मन्त्रालयका चाहिँ साथीहरूले अध्ययन गर्न जानुभयो र त्यहाँ ट्रमा सेन्टर चल्दैन, क्याचमेन्ट एरिया सानो भएको कारणले त्यो हस्पिटलमा हाम्रो लगानी ज्यादा पर्न जान्छ र भोलि त्यो चाहिँ सो अनुसारको पब्लिकको फ्लो नहुँदाखेरि हस्पिटल चल्दैन भनेर फिजिबिलिटी हुन सकेन। नभएपछि उहाँको आफ्नो चाहिँ मतलब घोषणा गरिसकेको कुरा प्रेस्टिजियस भयो भनेर अहिले तल आशंका के छ भने, म त्यही क्षेत्रको जनप्रतिनिधि हुँ, आफ्नै पार्टीका मन्त्रीलाई प्रभावमा लिएर उसलाई दबावमा दिएर मैले चिलिमे जलविद्युत परियोजनाको सिओसँग भेटेरै कुरा गरेको छु, गएर उहाँकै अफिसमा गएर कुरा गरेको छु। मन्त्री र राज्य मन्त्रीले कडा निर्देशन दिएको, त्यसबेला कुलमानजी पनि नबोलेपछि बाध्य भएर यो गर्न पर्यो भनेर जवाफ दिनुभएको छ मसँग उहाँहरूले। यसरी हेर्दा यहाँ पब्लिकको पैसा छ, स्थानीय पनि त्यहाँ 3वटा 4वटा पब्लिक कम्पनी बनाएर जग्गावालाहरूको छुट्टै कम्पनी बनाएर पब्लिकका पैसाहरू परेर बनेको परियोजना। नेपाल विद्युत प्राधिकरणको सेयर छ, कर्मचारी सञ्चय कोषको पैसा छ र कर्मचारी सञ्चय कोषको चाहिँ मुख्य ऋण लगानी हो यहाँ। भन्दा यस्तो प्रकारको संवेदनशील परियोजनामा 1 करोड होइन, 1.5 करोड होइन, सिएसआरको ठिक छ, 11 करोड पैसा दिनका निमित्त हजुरहरूलाई अलिकति पनि माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू अलिकति पनि संवेदनशीलता आएन। त्यसो भने मैले दबाब दिएँ भने म अर्को एउटा डिमान्ड, म त्यो क्षेत्रको सांसद, त्यहाँका जनताले मलाई जनप्रतिनिधि बनाएको, म एउटा अर्को विकासको माग गर्छु, ल 15-18 करोडको एउटा कभर्ड हल बनाइदिनु पर्यो, तल चाहिँ बस पार्क बनाइदिनु पर्यो। पब्लिकले अर्को के मागेका छन् भने सिँचाइ मागेका छन्, जहाँ त्यहाँ चाहिँ के अरे मतलब सब स्टेसन बसेको छ, ठुलो हाम्रो खेती किसानको चाहिँ लागि समस्या भयो भन्ने छ, सब स्टेसन बसेर गाउँलेहरूको चाहिँ जमिन जम्मै बगेको छ, त्यसको वेट बढी भएर यो प्रोटेक्सन चाहिँ गर्नु नपर्ने, त्यो बनाइदिनु नि त त्यसो भए। त्यसकारण मेरो गम्भीरतापूर्वक कुरा के हो भने माननीय मोहनबहादुर बस्नेतजीको घरमा बसेर मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, अरू सबै उच्च पदस्थ अधिकारीहरूसहित बसेर चिलिमे जलविद्युत कम्पनीका चाहिँ सिओ लगायतका कर्मचारीहरूलाई जबरजस्त दबाब दिएर हामी बाध्य भएका हौँ भन्नुभएको छ र यो अझै विचाराधीन अवस्थामा सबै पैसा गएको पनि छैन। म सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यू र राज्य मन्त्रीलाई के अनुरोध गर्छु भने यस्तो नाजायज काम नगरौँ, त्यो सबै पैसा गएको पनि छैन। सिएसआरबाट पाउनुपर्ने 1 करोड 75 लाख या 2 करोड कति हो त्यसको अरू वडाले पाएछ र त्यो वडाले पाउनुपर्छ, दिनुपर्छ। बाँकी अरू कुरा चाहिँ कर्मचारी सञ्चय कोषको, विद्युत प्राधिकरणको र पब्लिकको सेयर भएको हुनाले संवेदनशीलता व्यक्त गर्छु।
तपाईँकै गाउँ रहेछ, तपाईँ मन्त्री भइसकेका मान्छे, विद्युत उता उत्पादन भइसक्यो, यत्रो खर्च लगानी छ, त त्यो तार नटाँगेका कारणले सप्लाई नहुने भनेपछि एकचोटि क्षेत्रैमा गएर बसेर हेरिदिनुहोस्, त्यहाँका जनताको कुरा सुनिदिनुहोस् भनिसकेपछि मैले उहाँलाई मेरो अनुरोधमा लिएर गएको हो र उहाँका घरैमा बसेको पनि हो, यो सत्य हो, त्यसमा ढाँट्नुपर्ने कुरा केही छैन। र बसिसकेपछि त्यहाँका जनप्रतिनिधिहरू उहाँहरू आएर छलफल अलिकति गरेर पछि उहाँहरूले निष्कर्ष सुनाउने बेलामा आउनुभएको। यहाँ न हामीले दबाब दियौँ न खालि कुरा त्यति मात्रै थिएन, त्यहाँ एसपीलाई र मैले आर्मीको उसलाई चाहिँ बल प्रयोग गरेर भए पनि गर्ने हो भनेर बोलाएर लिएर गएको, किनभने नरोक्ने। तर उहाँहरूकै समझदारीमा अन्डरस्ट्यान्डिङमा कुरा मिल्यो भने त त्यत्रो लस दिने पछिको लस किन गर्ने भन्ने हिसाबले त्यो काम अगाडि बढ्यो भन्ने मलाई लाग्छ। त्यस पछाडि थप केही कुरा भएको भए अझ बढी राज्यमन्त्रीज्यू गइरहनु भएको थियो, उहाँलाई थाहा छ कि
माधवजीलाई अनुरोध गरेँ। त्यहाँ चाहिँ धेरै अगाडिबाट त्यो हाइड्रो पावर बनिसक्यो, तर 4वटा टावर नबन्दाखेरि त्यहाँ दिनको 1 करोड 12 लाख रुपियाँ दिनको घाटा रहेछ त्यो टावर नबन्दाखेरि। त्यसरी मन्त्रीज्यूले भन्नुभयो, हामी सबै गएको हो, गएर छलफल गर्दाखेरि त्यहाँको 3 र 4 को वडाको वडाध्यक्षहरूको र त्यहाँको जनताको माग राखेर 18 करोडको बाटो बनाइदिने, अनि मात्र हामी यो चाहिँ खेत दिन्छु, यो हामीलाई चाहिँ खेत होइन पछि घटाउँदै एउटापट्टि 18 करोड भयो, 18 करोडको बाटो बनाइदिनुहोस् अनि मात्र हामी जग्गा दिन्छु। जग्गा धनी र वडा अध्यक्ष त्यहाँको जनप्रतिनिधिहरू सबै लागेपछि मैले त्यसमा भूमिका गरेकै हो। किन बाटो बनाउने कुरामा 18 करोड रुपियाँ त्यहाँ लगानी गरेर त्यो बाटो त देख्दैन भने मैले यसो विचार गरेँ, त्यहाँ म मेरो पनि तपाईँको जति त्यहाँ मेरो अलिक छेउछेउ म पनि त्यहाँ नजिकै अब बसेको हुना गरे हुनाले मैले 1 लाख जति कमसेकम त्यहाँनिर चाहिँ मानिसहरूको त्यहाँ चाहिँ आउजाउ उपचारहरू हुने ठाउँ देख्यो मैले त्यहाँनिर। त्यसो मैले के गरेँ, 18 करोडको बाटो बनाउनलाई यिनीहरू चाहिँ पछि वडाहरू आउने क्रममा 8-10 करोडमा पनि आउने सम्भावना देखियो। तर त्यो बाटो बनाए त्यहाँनिर उत्पादन केही देखेर मैले मोहन दाईलाई भने, दाई यो बाटो सरकारमा अहिले बागमती प्रदेशमा हाम्रै साथीहरू छ, हामी सङ्घमा मन्त्री छौँ, यो बाटो बनाउने काम नगरौँ, तपाईँलाई बाटोको विषय त्यो बेला बजेट जसरी हालौँला, तर यो हस्पिटललाई कमसेकम 10 करोड पैसा दियो भने 10 लाख रुपियाँ ब्याज आउँछ। त्यो 10 लाख रुपियाँ ब्याजले चाहिँ तपाईँको हस्पिटल चलाउन लागि 3-3 लाखको चाहिँ भनौँ न राम्रो डक्टर खोज्यो भने नि 6 लाख रुपियाँ गयो र 4 लाख रुपियाँको दामले चाहिँ अरू कर्मचारीहरू पनि चलाउन पाइयो र त्यहाँको जनताले सुविधा हुन्छ भनेर मन्त्रीज्यूले मलाई भनेर तपाईँले निर्णय गरिदिनुहोस् भन्नु, मेरो निर्णय मान्ने हो मान्ने, ल अन्त्यमा बाटोको विषयमा पछि बजेट व्यवस्था गर्ने र अहिले चाहिँ हस्पिटलमा पैसा दिने र हस्पिटलमा पैसा दिएपछि ब्याङ्कमा डिपोजिट गरिदिने, ब्याजमा ब्याङ्कमा राखिदिएपछि त्यो ब्याजले चाहिँ साउ नचलाउने, त्यो पैसा ब्याजले चाहिँ त्यहाँ उपचार गर्ने भन्ने हामीले चाहिँ त्यो गरेर गऱ्यौँ। अहिलेसम्म पनि दिनको 1 करोड 10-15 लाख रुपियाँ दाम हाम्रो त्यहाँ अहिले उत्पादन हुने ठाउँमा अहिलेसम्म त्यहाँ बत्ती बाल्न सकिएको छैन। यो लडाइँ नै हो त्यहाँको साथीहरूको लडाइँ, यता एमालेको लडाइँ पनि त्यहीँ छ, माओवादीको लडाइँ पनि त्यहीँ छ, काङ्ग्रेसको लडाइँ पनि त्यहीँ छ। बल्ल बल्ल अब लाइनमा आएको छ। त्यो जुन त्यो कामको लागि हामीले त्यस्तो अन्यथा कुनै स्वार्थ हामीले यो काममा त वास्तवमा माधव मान्यज्यूलाई म त भन्छु, तपाईँलाई म धन्यवाद दिनुपर्ने यो कुरा हो, विरोध होइन कि जब ती तपाईँको जिल्लाको 1 लाख मानिसले उपचार हुने ठाउँमा ब्याजले चल्छ, 10 लाख रुपियाँ ब्याजले चल्छ, बाटो बनाउँदाखेरि तपाईँको चाहिँ 10-15 करोड बाटो पनि सिधो केही आउने ठाउँ त छैन। र बाटोको लागि बरु मैले के छ मौन बस्ने त्यो मान्यज्यूले भनेको छु भने बरु मेरो जिल्लामा लाने बाटोको पैसा रहेछ भने पनि बागमती प्रदेशमा गएर बरु तपाईँकोमा हालिदिउँ होला, मलाई चाहिँदैन भन्नेसम्म हामीले चाहिँ सहमति गरेर त्यो हस्पिटल बनाउन लागि लागेको मान्यज्यू, यसलाई अन्यथा नलिदिनु होला।
सभापतिज्यू होइन, अलिकति यहाँ विषय तोडमोड भयो, म अलिकति थोरै यहाँ दबाब त पऱ्यो कि, तर तोडमोड गरेर त मान्नु भएन नि।
हजुर, धन्यवाद।
कुरा यस्तो हो भने 7वटा पोलका टावर गाड्दासम्म क्षतिपूर्ति माग्न किन नआएको?
हजुर,
7वटा पोल त हजुरहरूले अहिले गाडे होइन नि, 7वटा पोल गाडिसकेर तार टाङ्ने दिन अवरोध गरे हो। यो तथ्य त तोडमोड गर्नु हुँदैन नि।
साटो गयो
एकछिन राज्यमन्त्रीज्यू, 7वटा पोल गाड्दासम्म त्यो त एकै रातमा गाडिएन होला नि। 7-7वटा पोल गाडेर ठडिएर सारा बनेर तार तान्ने दिनमा रोकेको। 7वटा पोलका चाहिँ जग्गावाला हिस्सेदार सबै मान्यजीका चाहिँ दाजुभाइहरू हुन्, गएर हेर्नुहोस् त्यो सबै कुरा। दर्जन पटक बसेको छु मैले भने, म 2 पटक त्यसको बोर्ड सदस्य हो। अर्को कुरा राज्यमन्त्रीज्यू, टावरका कारण होइन, टेस्ट टनेलको टेस्टमा टेस्टिङ वाटर हाल्ने बेलामा घट्टा जत्रा घुम्ने पानी जत्रा चाहिँ 3 ठाउँमा भ्वाङ परेर त्यसको क्वालिटीको प्रश्न छ, मैले पहिला नै उठाएको छु, त्यस कारण अहिले नचलेको। तपाईँले अहिले तार टाङ्ने त 3 दिनको कुरा हो, तार टाङ्गिसक्यो, खोइ त बत्ती आएको। अहिले जे भन्नुभएको छ नि त्यसको क्वालिटीको शङ्का छ त्यहाँ, त्यो कक्षका पालादेखि आए हेरौँ भन्दा तारका कारण होइन, तार त 3 दिनमा टाँगिन्थ्यो, 7वटा पोल खडा नै थियो। अहिलेलाई भनेको अडिटमा चाहिँ के अरे टेस्टिङ वाटर हाले पछाडि 2 ठाउँमा घट्टा जत्रा पानी गए, 2 कि 3 ठाउँमा, त्यस कारणले अहिले फेरि उहाँहरू चाहिँ त्यहाँ प्रोटेक्सन गरिराख्नु भएको छ, त्यस कारण नभएको। र यो सरासर तपाईँहरू जस्तो जिम्मेदार पदमा बसेर मेरो मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, मेरो कुरा के हो भने सिएसआरको पैसा दिनुपर्छ, तागत छ भनेर, पहुँच छ भनेर शक्तिमा बसेर शक्तिको दुरुपयोग गर्नु हुँदैन। मन्त्री राज्य मन्त्रीज्यूले शक्तिको दुरुपयोग गर्नुभयो, अहिले नि मेरो दाबी छ, नभए मेरो यो जिकिर हो, दाबी हो, यसमा तपाईँहरूको आपत्ति छ भने जाउँ न त, ल मान्य मोहनबहादुर बस्नेतलाई लिएर हिँड्नुहोस्, म पनि जान्छु, स्थलगत रूपमा जाउँ न, ल यो समिति जाओस् मान्य सभापतिज्यू। यस्तो तोडमोड गर्न पाइन्छ? शक्तिको दुरुपयोग गरेर तपाईँले हस्पिटलमा पैसा लैजानु भएको छ, तपाईँ साँच्चै सेवा गर्ने हो भने मन्त्रीजी राज्यमन्त्री हालिदिनुहोस् न, त्यो बाह्र विषयको हस्पिटललाई हालिदिनुहोस् त 20 करोड यसपालि तपाईँहरू सरकारमा हुनुहुन्छ, त्यसपछि स्याबास भन्नुला, जनता ल्याएर नागरिक अभिनन्दन गरौँला। म पब्लिक कम्पनीको कर्मचारी सञ्चय कोषको पैसालाई हिनामिना गरेर तानेर ल हस्पिटलमा हालेर बहादुरी काम गरे भन्नुहुन्छ नि, यहीँनिर गलत हो। यो कुरा मैले बोले होइन, यो कुरा त्यहाँका क्षेत्रका जनताले मलाई भन्या हुनाले मैले यहाँ भन्या हो। यो कुरा तपाईँहरूले करेक्सन गर्नुपर्छ।